नारीलाई अपमान गर्नु नै आमालाई अपमान गर्नु। मानिसको स्वभाव र अनुशासन र सद्ज्ञानी हुनु हो। सुख बाहिरबाट होइन, आफूभित्रबाट आउने चिज हो। सन्तको आत्मा कमलको फुलभन्दा कोमल हुन्छ। साहित्य, कला, धर्म, संस्कृति र देशप्रेमको गौरव बढाउनु सबैले कोसिस गर्नुपर्दछ। आफ्नो चरित्र नष्ट हुनबाट बचौँ। धन त आउँछ जान्छ, तर चरित्र नष्ट भयो भने हाम्रो पुरै विनाश हुन्छ। आफ्नो कर्मबाट नै कार्य शीघ्र सिद्धि प्राप्त हुन्छ। विश्वास नै प्रेरणाको स्रोत हो। विश्वासले नै विश्वास जगाउँछ। जहिले तपाईँ पूर्ण शान्त अवस्थामा रहनुहुन्छ त्यही नै सुख प्राप्ति हुन्छ। तपाईँ भित्रदेखि समय र प्रतिफल, उत्साह, ऊर्जा र आत्मविश्वासले भरेर जीवन बिताउनुहोस्। आफ्नो आयु जान्ने बिरलै सन्त हुन्छन्। भगवानले महान कार्य गर्न, नयाँ सिर्जना चयन गर्नको लागि जन्म दिनुभएको छ। जसले विश्वास धैर्य गर्दछन् उसले आफ्नो लक्ष्य पनि प्राप्त गर्न सक्दछन्। सधैँ सकारात्मक भई सादा मधुर र ग्राही जिज्ञासु बनौँ। आफ्नो जन्मदिन मनाउने भनेको सुख, समृद्धि, उज्जवल र दीर्घायु बढ्दै जाओस् भनी कामना भावना भगवानसँग प्रार्थना गर्नु हो। भगवानको कृपाबाट प्रतिफल अनुभव गरौँ। भगवानले सधैँ हामीहरूको श्रमबाट अधिक प्रदान गर्नुहुन्छ। हामी भेटिने र बिदा हुने समयमा नमस्कार गर्छौँ, त्यही नै हो एकताको परस्पर भाव कायम गर्नु हो। जीवन प्रत्येक प्रभात मेरो नयाँ जन्म हो। मेरो दिन मेरो लागि नयाँ जीवन उपहार हो। वेदमा भएको कुरा असत्य कहिले हुँदैन। आज म जे गर्छु मेरो परमात्माले यस सांसारिकमा जन्म दिनुभएको छ। यस संसारमा स्वार्थ छ, आफूलाई पर्दा रुन्छन्, अरूलाई पर्दा हाँस्दछन्। कायर र कमजोर भएर होइन, स्वाभिमान र आत्मज्ञानको साथ जीवन बिताउँ। हामीले प्रत्यक्ष अनुभव स्वयं र साधना गरेर मात्र ज्ञान प्राप्त हुन्छ। परमात्माको जीवन एक उत्कृष्ट उपहार पनि हो। नारी जातिको सुन्दर रूप, तरुण अवस्था, मधुरता यी गुण बल हो। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नुपर्दछ। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। एक कुशल व्यक्तिले दिएको ज्ञानलाई व्यवहारमा उतार्न सकेनौँ भने स्वत निष्फल हुन्छ। हामीमा नै छन् देवालय अनि चारै धाम, जीवनलाई धन्य सम्झौँ। त्यही व्यक्ति त्यागी कहलाउँछ जसले अर्काको निम्ति त्याग गर्न सक्दछ। परमात्माको दर्शन पाउन सेवा बिना गुरु बिना चित्त शुद्धि नगरी दर्शन पाउन सकिन्न। आफ्नो आमाबुबालाई वृद्धाश्रममा राखी बाहिर नाता जोड्दछन्। हामीले अवसर बढाउँदै जानुपर्दछ। विपद परेकालाई सहयोग नगरी हाँसोमा नउडाउँ। आफ्नो मन, विचार, भाव र स्वभाव र कार्यप्रति जागरुक हौँ। अनाथालय आफन्त अनि समाजको दुःख बुझी सहयोग गरौँ। आफ्नो घर, आफन्त अनि समाजको दुःख बुझी सहयोग गरौँ। अनाथालयमा अपाङ्ग वृद्ध आश्रममा सक्छौँ भने इँटा थप्ने कार्य गरौँ। आफ्नो कामको प्रशंसा स्वयंले गर्नु हुँदैन। जस्तो छायाको वृक्ष परिणाम र वृक्ष हुन्छ त छाया पनि हुन्छ। वर्तमान युगमा पशुवध, गाई र हत्या गर्नु पाप हो। कर्म राम्रो गर्नको निम्ति संसारिकलाई छोड्नु पर्दैन। आफ्नो परिवारमा महिलाको प्रेम तथा प्रसन्नता बनाउन विशेष गुण हुन्छ। जगत कल्याण हेतु आत्मज्ञानलाई बुझी साधना बन्नुपर्दछ। मानिसहरू परिवारमा प्रसन्नताको अतिरिक्त समाज सेवामा समर्पित हुनुपर्दछ। चित्र होइन चरित्रको पूजा गरौँ, व्यक्ति होइन व्यक्तित्वको सम्मान गरौँ। मानिसको अधिकार कर्ममा हुन्छ, फलमा हुँदैन। जोसँग शत्रुको पराक्रम गर्ने क्षमता हुँदैन उसले नै दैवको आशा गर्नुपर्दछ। जीवनको सानो पल पनि मूल्यवान हुन्छ, त्यसलाई करोडौँसँग तुलना गर्न सकिँदैन। मानिस क्रोध र ईर्ष्या भएर इच्छा भावनाबाट ग्रसित हुन्छन्। जो व्यक्ति कुसङ्गतमा फस्न पुग्छन् उसैलाई नै नष्ट गरिदिन्छ। त्यही कार्य गर्नु हो जुन कार्य गर्नाले पछुताउनु पर्दैन। हामी चैतन्यको उपासक बनेर योग शक्तिबाट एवं जगतको सेवक बनौँ।